अमेरिका चाहिँ एग्रेसिभली नेपालमा आउँछ, आइसक्यो। कहाँबाट भने आइएनजिओ र अहिले त नेपालकै उनीहरूले मन पराएका उनीहरूका झट्केलाहरू नेपालीहरू उनीहरू अगाडि सारेर उनीहरू मार्फत विभिन्न एनजिओहरूलाई उनीहरू पैसा बाँडिरहेछन् है। त्यो युएसआइडीबाट कम भए पनि करिब करिब खतम भए पनि अरू सोर्सबाट गरिरहेछन्। किनभने त्यस्तो गर्न सक्ने, भेनेजुएलामा त्यसो गर्न सक्ने, क्यानाडालाई त्यसो गर्न सक्ने, डेनमार्क अन्तर्गत आउने हो ग्रिनल्यान्ड, त्यो हाम्रो हामी लिन्छौँ कुरै छैन, हामी सेना पठाउँछौँ भने हो। त्यस्तो भन्न सक्ने मुलुकले अब चीन नम्बर 1 तारो हो उसको, दुश्मन उसको भन्दाखेरि पो एनिमी भन्ने शब्द युज गर्दैन। अब त्यस्तोलाई कहाँबाट लाने भने यही नेपालबाट तिब्बत कार्ड उठाउने, दलाई लामा इत्यादि तिब्बत मुभमेन्टको कुरा उठाउने, ताइवानको उठाउने भोलिका दिनमा, अझ दिन त बाँकी छ नि, 4 दिनमै उहाँ तिब्बत स्वतन्त्र हुन्छ भन्ने त उनीहरूले ठानेका छैनन् नि। तर त्यो समस्या क्रिएट गरिरहने भन्ने उनीहरूको छ। अनि जे पनि गर्न सक्ने, जहाँ हेरे पनि मेरै हो, जे बोले पनि मैले बोले ठिक यही हो विश्व कानुन भनेर भन्ने मुलुक र मुलुकको राष्ट्रपतिको समयमा त्यहाँ ऊ एग्रेसिभ हुँदैन होला र? त्यसै स्पष्ट छ र है। त्यो स्पष्ट हुने अखबारहरूमै हेरे हुन्छ। यहाँ चाहिँ उनीहरूले एडिटोरियली ट्रम्पलाई यो ट्रम्पको यो त्रुटि भन्दा यहाँका 12 भाइ मात्र होइन, 1200 मिडियाले केही गरेका छैन, बोल्दैन। हामीले त्यसरी हेरे हुन्छ। त्यसैले नाजुक अवस्थामा नेपाल छ, भित्रभित्र मक्किसकेका छ। अनि संवेदनशील भन्दैमा होइन, सेनाले पनि यस्तो कुरामा आफ्नै भाषामा मिन शब्द प्रयोग गरेर वक्तव्यहरू दिनुपर्छ भन्छु म चाहिँ। जस्तै एमसिसीको कुरा आयो होला नि, नयाँ नयाँ कुरा के आयो भने हामीले दिने। अब त्यसको अर्को सिक्वेल छ, त्यसबारे के आयो भने उसले बोल्नु हुने ठाउँमा अथवा बोल्नु नहुने ठाउँमा भए पनि हामीसित सरकारले सुझाव लिने हो, हामीले सुझाव बाहेक अरू हामीले निर्णय गर्ने होइन भनी हुन्छ। चिनसितको सीमा विवादबारे बोले हुन्छ। चिनसित सीमा विवाद छ भने काङ्ग्रेसले उठाउने हो, त्यो पनि उहाँ कर्णालीकोले उठाउँछ। उहाँ चिफ मिनिस्टर हुने अगाडि पटक पटक हेलिकप्टर उहाँ चार्टर गरेर जाने गरेको थियो। त्यो चिनियाले हेरे, चिनियाले यहाँको केही सेनाका जनरललाई नि क्या ऊ त गइरहेको हुन्छ के हो त्यहाँ भनेर भन्यो पनि यो सेनालाई पनि थाहा छ कि चिनियाहरूले यसरी मोनिटर गरेको छ भनेर। भने उनीहरू पछि ती व्यक्तिहरू त चिफ मिनिस्टर पनि भए, त सेनाले बोल्नु पऱ्यो नि। हाम्रो सीमा विवाद आजसम्म हामी सबै हेर्दाखेरि चाहिँ चिनसित छैन भने पुग्छ, छैन मात्र भने त्यति पनि भन्न सक्दैन भने 93,000 जति छ भने होइन सेना अझ बढाउनु पर्ला, अब त सुरक्षा इत्यादिका कुरा आछन्। तर यसै भयो भने बढाउने होइन, उहाँ 11-12 सालमा 9,000मा झारेको थियो, 9,000मा झार्छन्, अब 93 होइन 3 हट्छ, के खान चाहिने भन्छन्, राख्ने कोसिस त पहिला पहिला यही भन्थे अहिलेका बहुदलवादी भन्नेहरूले, सेना के को लागि त्यही दरबार बचाउनलाई चाहिने, के खान यहाँ पालेर राख्ने ढेँडेलाई भन्थे, भाषै यही हो पहिला भन्ने। वरिष्ठ पत्रकारहरू जो चाहिँ हामीले जेल नेल भोग्यौँ प्रजातन्त्रको लागि भनिनेहरूले त्यो भन्दाखेरि यिनीहरू ठुलो ठुलो हेरेर बसेका थिए। अब आजको मितिमा चाहिँ यस्तो सेन्सिटिभ कुरामा मिल्ने ठाउँमा है, मैले धेरैचोटि मिल्ने ठाउँमा बोले हुन्छ, उनीहरूले जाने पनि छन् चाह्यो भने, तर जान्दैमा हुँदैन। आँट भने एउटा, जान्ने भने एउटा। आँट भन्दा त्यसै झगडा गर्ने, बन्दुक पड्काउने भने होइन नि, यसो गर्ने त भन्ला नि, यहाँ ठाडो कसले के गर्न सक्छ त? हामी त यहाँ फुल्लाएर बसेका छौँ, तिमी त यहाँ जुत्ता पड्काएर हिँडिरहेको छौ पिच रोडमा, यो घाम यत्रो आएछ त्यसैमा भनेर बसेको छ, हामी त यहाँ हरियो जिप चढेर हिँडेका छौँ भन्ने होला। तर विचार गर्नुपर्छ, यो प्रश्न आगामी दिनमा झन्झन आउँछ। सेनामाथि जनताको विश्वास घट्यो भने सेना र योभन्दा अगाडिका जसले सेवा पुर्याए उनीहरूको पनि मानमर्दन हुन्छ, नोक्सान हुन्छ, इतिहासमा पनि राम्रो छवि बन्दैन, मुलुकलाई पनि घाटा पर्छ। तर बलियो चाहिँ छ, अरूको प्रभावमा पर्न परेन। स्यान्डर्समा परे पनि, वेस्ट पोइन्टमा परे पनि, वा अरू ठाउँमा तालिम लिए पनि, देहरादुनमा तालिम लिए पनि, जहिले पनि हाम्रो पक्षमा कसलाई इन्फर्मर बनाउन सक्छौँ भनेर सबै लागेका हुन्छन्।
वेस्ट पोइन्टमा पनि, स्यान्डहर्स्टमा पनि, देहरादुनमा पनि। यो त कसैले पनि होइन भन्दैन होला, कुनै पनि इन्टरनेसनल मञ्चमा यो भन्यो हो भन्छन्, फलानलाई गरिस् फलानलाई गरिस् भन्दा विवाद आउला, गर्छन्। अब नेपाललाई चाहिँ गरेन होला भन्नु पर्यो हामीले त, त्यही होइन त, सबैलाई गर्छन्। त्यसैले त इन्टेलिजेन्स स्ट्रङ पार्छ आर्मीको पनि, काउन्टर इन्टेलिजेन्स पनि राख्छ। काउन्टर इन्टेलिजेन्सले त कसले कति पैसा कमायो के कमायो, हतियारमा त संसारमा कमिसनै हुँदैन जस्तो गर्छ नि। जब हुन्छ कमिसन, कसले खान्छ के खान्छ त्यहाँ छ कुरा, कस मार्फत दिने त्यस मात्र हो, नत्र कमिसन छ संसारमा सबै ठाउँमा छ। यसले कसलाई भन्यो भन्ने हेरे हुन्छ, मैले संसारमा सबै ठाउँमा भने, नाम चाहिँ तोकिन, बुझे हुन्छ। नत्र त कर्मचारी भावना ठुलै पदमा त म पनि पुगे हो, केही छैन, विशिष्ट श्रेणीकै हो, कैयौँसम्म राम्रै तलब खाएर बस्या हो। तर त्यो कमाएर अनि कस्तो कस्तो हुन्छ, कस्ता कस्ता विशाल भवन बन्छन् कि कति ठाउँमा लोन मेन्टेन गर्नलाई मेरो यहाँ आम्दानीले पुग्दैन, लोन मेन्टेन गर्नलाई मात्र उनीहरूको हुन्छ कसरी भन्ने त प्रश्न आउँछ नि। विभिन्न ठाउँमा हेरेका छन् नि, ऊ यहाँ कतिले भनेका छन् फलानु आर्मी चिफको देख्नु भएको छ भनेर रिटायर आर्मीकै सिनियर अफिसरले टाइम टाइममा भन्छन् मुनि त फलानुको घर हेरेको छ कस्तो छ भन्छन्। यिनीहरूले केही प्रश्न उठाउन सकेका छैनन्। भूतपूर्व सैनिक सङ्गठन त यिनीहरूको पनि छ नि, सोधै हुन्छ नि त, क्या हो बाबु तिमीले त यसो भन्छौ, हाम्रो बेइज्जत गर्छौ भन्ने आँट समेत गरेका छैन। उनीहरूले आँट नगरे होला हामीले चाहिँ प्रश्नै उठाउनु नहुने त होइन। यस्तो अवस्थामा विदेशीको हस्तक्षेप प्राय सबै निकायमा नेपालमा छ भन्ने मेरो अनुमान हो। कहाँ छ भनेर अरूले भनुन्।
अब यो नेपालको सन्दर्भमा जति पनि अमेरिकन गतिविधिहरू, पश्चिमा गतिविधिहरू भइरहेका छन्, त्यो चीन विरुद्ध नै केन्द्रित देखिन्छ, तिब्बत विरुद्ध नै केन्द्रित देखिन्छ। यस्तो अवस्थामा चीन पनि अहिले अलिकति फरक कोणबाट नेपालको सन्दर्भमा प्रस्तुत भइरहेको देखिन्छ। जसरी चीनले एउटा युथ पायोनियर प्रोग्राम भनेर अगाडि सारेको छ, यसको सङ्केत र चीनको काउन्टरलाई चाहिँ कसरी हेर्न सकिन्छ?
यो चीनले त्यसरी गर्नुको मतलब अझ स्पष्ट भाषामा हामी चनाखो छौँ, हामी पूर्ण रूपमा सक्रिय हुन तयार छौँ भन्ने हो। यसमा त अरू दुई मतै हुन सक्दैन। किन ऊ हत्तपत्त रियाक्ट गर्दैन। ट्रम्प बौला जस्तो त बौलाउँदैन नि त्यहाँको सी जिनपिङ त, हामी कहिले देखेका छौँ? कुनै पनि चिनियाहरू देखिँदैन नि त, उनीहरू बोल्दैन। काम गर्दाखेरि पनि हाम्रो हिसाबमा हाम्रो मूल्याङ्कनमा त कति धीमा गतिमा जान्छ भन्छौँ। अब ऊ विशाल राष्ट्र छ, ऊ डरा छैन। हामी त्यसै अरूको स्वार्थ पर्यो भन्दैमा, अरूको राष्ट्रिय स्वार्थ पर्यो, नेपालको राष्ट्रको स्वार्थ पर्यो भन्दैमा, त्यहाँ चाहिँ आवाज उठायो भन्दैमा हामी चाहिँ धेरै चाँडो किन जाउँ? हामीलाई तत्काल स्वार्थ हाम्रो बाजिएन भन्ने छ। तर गइसकेपछि चाहिँ ऊ पछाडि हट्दैन, बिस्तारै जान्छ तर पछाडि फर्किँदैन। त्यो स्थितिमा अहिले युथ काउन्सिल अमेरिकालाई काउन्टर दिनलाई नै स्पष्ट भाषा हो त्यो, काउन्टर दिनलाई। र एउटा कुरो, अमेरिकाले 1 करोड लगाएर गरेको नतिजा चीनले 1 लाखमा गर्न सक्छ, यो चाहिँ पक्का हो। 1 लाखमा चीनले चाहिँ। त्यहाँ कुरा के भने उनीहरूले लिने चाहिँ नेपालको राष्ट्रियताको कुरालाई लिन्छ हो। राष्ट्रियताको कुरामा जताततै पश्चिमाहरूको हाबी हुने कि इन्डियाको हुने, जताततै थोरै समूहमा मात्र, थोरै सङ्ख्यामा मात्र चीनप्रति झुकाव भएका व्यक्तिहरू वा संस्थाहरू देखिन्छन्। अब यति भए हामी अरू किसिमले हामी हस्तक्षेप गर्ने होइन इत्यादि भन्ने छ। जस्तै चीनको अहिले बढीमा 5 देखि 9 ठाउँमा मिलिट्री बेस छ रे, त्यो पनि अरूको अनुमानमा, अमेरिकाको अनुमानमा, घोषित होइन, जम्मा 5 देखि 9, 5 देखि 9 संसारमा त धेरै हो नि भन्ठान्नेलाई मेरो चाहिँ अर्को छ एउटा। 50को दशकमा अमेरिका आले त गर्दैन त, छिमेकीलाई त सपोर्ट गर्छ। भियतनाममा 2 हप्ता जतिको एउटा बोर्डर क्ल्यास भएको हो। इन्डियासित 1962मा पनि केही हप्ता भएको हो। कहिले कहिले पछिल्ला समयमा पनि गलवान इत्यादिमा केही दिनको भएको छ बोर्डर डिस्प्युट। अन्त गएर एग्रेसिभली गएर केही पनि गरेको छैन। अमेरिकाको त भनिरहनै पर्दैन, कति छ कति, कति छ कति।
युरोपियनहरूको पनि अमेरिकालाई साथ दिएर कति गरे, पहिला पहिला त छुट्टै पनि गरेका थिए, फ्रेन्चले गरिरहेको थियो, बेलायतले गरेको थियो, नगरेका छैनन् पहिला पनि है। यो सेकेन्ड वर्ल्ड वार पछि त्यो इतिहासको पृष्ठभूमिलाई हेर्दाखेरि चीनले यो गतिलो मेसेज दिया हो, यो हामी चाहिँ छौँ है भनेर अमेरिकालाई हामी चुप लागेर बस्दैनौँ भन्ने, त्यसले अमेरिकाले लछार पाटो लाउँदैन। उसलाई यहाँ मान्छे मऱ्यो भने अमेरिकाले के पर्ने होइन, मरे मरुन्, त्यसमाथि मूर्ति पूजा गर्ने धर्मावलम्बीहरू मरुन्, यही हो उसको। त्यसकारण ऊ छोड्दैन चीनलाई। चीन पऱ्यो भने हामी यसरी आउँछौँ भन्दाखेरि उसको त्यो मेसेज इन्डियालाई जान्छ, यहाँ केही पऱ्यो भने तँलाई नै असर पर्छ भन्ने हो र हो नै। उसले नेपाललाई सिर्फ नेपाल मात्र हेर्दैन, उसले यस्तो अवस्थामा इन्डियाले किन अपोज गरेन, त्यहाँ त प्राइभेटली उनीहरूको दूतावासद्वारा, उनीहरूको परराष्ट्र मन्त्रालयद्वारा उनीहरूका विभिन्न नेताहरू विभिन्न अमेरिकी काउन्टर पार्टहरूलाई भेटिरहेको हुन्छन् विभिन्न मञ्चमा। अमेरिकामै नै वासिङटनमा आफ्नो राजदूतले नि भन्छ, इन्डियाले भन्न सक्छ है, अनि अमेरिकी राजदूतलाई इन्डियामा दिल्लीमै भन्न सक्छ, चाणक्यपुरीमा भने हुन्छ, त्यहाँ धेरै जसो एम्बेसी त त्यहीँ नै छन् नि इन्डियामा होइन, नयाँ दिल्लीमा। त त्यस्तो उसले भन्छ प्राइभेटली, त्यहाँ आयो भने हामीलाई त सही हुँदैन, रेड लाइन क्रस गर्ला, हामीले मुभ गर्नुपर्छ भनिदिन्छ। अनि त्यहाँबाट भयो भने मैले त्यति मात्र भने है, यो त धेरै लामा कुराहरू छन्। उसले त्यस्तै पऱ्यो रिसाउनु पऱ्यो भने तिमीलाई पनि समस्या आउँछ। हेर, चीनले भन्छ इन्डियालाई, तिम्रो नर्थ इस्टमा 7वटा सिस्टर स्टेट्स भनेर त्यहाँ विद्रोहीहरू त छन्, फेरि सल्लाउन लागेका छन्, त्यसमा पश्चिमाहरूले यसै गरी दुःख देलान्, याद गर भन्छ। त्यति भन्दाखेरि हामीले पनि बुझेका छौँ तिम्रो कमजोरी कहाँ हो भन्नु खोज्या हो, त्यसरी प्रयोग गर्छन् है। यो त डिप्लोमेटिक डिस्कोर्सहरूमा यो भइरहेको हुन्छ, नौलो छैन। प्राइभेटली विभिन्न विज्ञहरूले, रिटायर भइसकेका ब्युरोक्राट्सहरूले पश्चिमाहरूसहित त मैसित त कुरा गरेका छन् भने अरूसित गरेका छैनन् होला र। त्यसकारण इन्डियालाई त्यो गाह्रो पर्छ, इन्डियालाई वार्निङ हो त्यो, तिमीले गएर अमेरिकालाई यो नगर है भनेर तिमीले भन्नु खोजेको त्यो हो, न त तिमीलाई नै असर पर्छ। त्यसैले उसले त्यो बनाउने बित्तिकै उसले त यहाँ मात्र होइन, उसले अघोषित रूपमा इन्डियामै गर्छ। कहिले स्कलरसिप भन्ला, कहिले प्राध्यापनको लागि तिमीलाई आमन्त्रण भनेर बेजिङ बोलाउला वा सङ्घाई बोलाउला, त्यो काउन्सिल भन्नु पर्दैन। विभिन्न माटो है इन्डियामा त्यस्तै गरी चाहिँ नभन्ला, काउन्सिलै भनेर हत्तपत्त भनेर पनि भन्छ, अनि यहाँ उसले प्रयोग गर्छ। त्यसकारण अनि उसले त मेसेजहरू त कसरी दिन्छ भने नक्सलाइटको भतिजोलाई उसले तालिम दिन्छ। नक्सलाइटको भतिजो त आतङ्ककारी भन्नु मिलेन, आफ्नै खेती गरेर बसेको छ, भैँसी पालेर बसेको छ। अनि त्यहाँका लेफ्टिस्ट पेपरहरूले भैँसी पाल्थ्यो हिजो, दुईवटा भैँसी थियो, त्यहीबाट जीविका चलाएको थियो, 5 जनाको सदस्य भएको परिवार अहिले त यस्तो फलाना ठाउँमा पढेर आएर यो छ, प्रोफेसर छ, लेक्चरर छ, काहीँ रिसर्च इन्स्टिट्युटमा छ भनिदिन्छ। हाइलाइट त्यसरी गर्छ। अनि गरिबको उसले हेर्छ भन्ने मेसेज दिन्छ, यस्तो गर्छन्। अर्को कुरो इन्डियाले बुझ्न थाले जस्तो छ, अब समस्या आउँछ, अमेरिका भरपर्दो रहेछ। ट्रम्पले त्यस्तो गर्दा त्यहाँ त गए, यो अहिले 3 हप्ता भयो, 3300 सहरमा दसौँ बीसौँ लाख तीसौँ लाख, कसैले त 1.5 करोडसम्म त भनेको छ जनताले। अब 3300 सहरमा आन्दोलन गरेर ट्रम्पका विरुद्ध अन्त गएर हस्तक्षेप गर्ने, यसरी इरानमा यसरी युद्ध गर्ने, तिमी किन गर्ने, अर्को ठाउँमा हस्तक्षेप गर्ने भने। तर त्यो एक दिन गरे, अरू त गरेका छैन, यत्रो अरूलाई जथाभावी गर्दा त बोलेका छैन, अपहरण गर्दाखेरि मौन बसेका छन्। अमेरिकी त त्यही त रहेछन्। अर्को मुलुकको राष्ट्रपतिलाई किनभने उसले जथाभावी गर्यो, राजनैतिक बन्दी बनायो, बन्दी जो जो राजनैतिक बन्दी बनायो उनलाई गर्ने भयो भने साउदी अरेबियामा के गर्ने त, साउदी अरेबियामा के गर्ने त? त्यहाँ त चुनावै हुँदैन, पार्लियामेन्टै छैन साउदी अरेबिया, बोल्दैन। किन? उसको आर्थिक स्वार्थ त्यहाँ छ, सामरिक स्वार्थ छ, त्यो भइन्जेल उसले छुँदैन। डिक्टेटरसिपको कुरा गयो होइन भने यो चाहिँ ऊ महाराष्ट्र उसको लागि पो हो र, नत्र अधिकार आफ्नो, अधिकार आफ्नो भने आफ्नै संस्कृति इत्यादि जे जे छ आफ्नो मुलुकको छ नि त। त्यसैले चीन एग्रेसिभ हुँदैछ, उसले पेटी कसिसक्यो।
र त्यसको मतलब उसले अरूबाट पनि प्रयोग गर्छ, खालि यही काउन्सिललाई मात्र अरू हेरिरहेको हुन्छन्, उसले अरू काम गर्छ। र अरू काम गर्दामा सेनाका प्रमुख मान्छेहरू, मान्छे भन्दाखेरि त्यो चाहिँ क्याप्टेन मात्रै नै हुनसक्छ है, उसले कस्तो कस्तो रोल खेलेको छ, भाइटल रोल, उनीहरूले मोनिटर गरेका छन् चिनले। यो मेरो जानकारीमा छ, राम्रै जानकारी छ। यो क्याप्टेनले फलानु फलानुलाई विदेशी डेलिगेसन आउँदा पश्चिमा डेलिगेसन एस्कोर्ट गरेर जान्छ, त्यस कारणले यसलाई ध्यान दिन्छन्। यति मात्र भनेपछि सेनाले त बुझिसक्यो।